नमस्ते सबैजनालाई। फागुन 12 गते मंगलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 21.62 अङ्कले बढेको छ। 0.82%ले मार्केट आज बढेको छ। 2638.60मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 4 अर्ब प्लसको टर्नओभर आएको छ। मार्केट बढ्दै गर्दा टर्नओभर बढ्न सकिरहेको छैन, यो चाहिँ पोजिटिभ कुरा होइन है। र चुनाव लागिरहेछ, मार्केटमा के होला, चुनावपछि के होला अथवा चुनाव होला कि नहोला, अलिकति के छ त भन्दा लगानीकर्तामा कन्फिडेन्स छैन। त्यही भएर यो एरियामा लो भोल्युम आउनु हामीले नर्मल्ली नै लिन सक्छौँ। एडभान्समा 213वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 42वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा छ। टप गेनरमा एसएबिबिएल, आरएसएमएल, एचपिपिएल, सागर, बन्दीपुर, जेएनजीवाला स्टकहरू पछिल्लो टाइम टप गेनरमा देखिरहेछ। ट्रेडको लागि चाहिँ यस्तो यस्तो स्टकहरू अब ट्रेडरहरूको लागि चाहिँ हुनसक्छ है। ट्रेडरहरूले टप गेनरमा, टप टर्नओभरमा, टप भोल्युममा आइरहेको स्टकहरू हेर्न सक्नुहुन्छ। नेप्से साइडवेज हुन सक्ने सिनारी हो छ र टप गेनर टप टर्नओभरमा आइरहेछ भने त्यो स्टकहरू चल्न सक्ने चान्सेस हुन्छ। स्टप लस राखेर ट्रेडको लागि हामीले यो top gainer, top turnover, top भोल्युमबाट track गर्न सक्छौँ है। टप लुजरमा एसबिआई देखिन्छ, अरू चाहिँ म्युचुअल फन्ड देखिन्छ है। टप टर्नओभरमा एसवाई प्यानल, एकेजिसिएल, राधी, एनजिपिएल, रिडी देखिन्छ। टप भोल्युममा एकेजिसिएल, रिडी, एनजिपिएल, केकेएचसी देखिन्छ। सब इन्डेक्सको कुराकानी गर्नुपर्दा आज होटेल एन्ड टुरिज्म धेरै बढेको छ र डेभलपमेन्ट ब्याङ्क बढेको छ। अरू लगभग सबै पोजिटिभ छ है, सबै पोजिटिभ छ। सबैभन्दा धेरै बढ्नेमा होटेल एन्ड टुरिज्म देखिन्छ है। अब नेप्सेको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दाखेरि हिजो एउटा इन्डिसिजन टाइपको क्यान्डल बनाएको थियो, त्यो क्यान्डललाई आज भ्यालिड गरेको छ। यो एरियामा वान क्यान्डल स्ट्राटेजीको लागि चाहिँ बाई दिइसकेको छ। हामीलाई भोल्युमको कन्फर्मेसन चाहिँ भएको छैन है। जबसम्म मार्केटमा एभरेज भोल्युमभन्दा 7-8 अर्ब प्लसको भोल्युम आउँदैन तबसम्म मार्केटमा राम्रो र्याली आउँछ भनेर हामीले कन्फर्मेसनका साथ बाई गर्न मिल्दैन। तर सेक्टर र स्टकमा सेटअप देखिया छ भने चाहिँ स्विङ ट्रेडको लागि चाहिँ हेर्न मिल्यो। नेप्सेमा वान क्यान्डल स्ट्राटेजीले बाई दिएको छ तर भोल्युमको कन्फर्मेसन छैन। जबसम्म भोल्युम आउँदैन तबसम्म मार्केट माथि जाँदैन। इन्स्टिट्युसनलहरूले बाई गरिरहेछन् भने त्यो एरियामा भोल्युमका साथ बाई गर्छन्। यो बाई रिटेलरहरूको बाई हो जस्तो सिनेरियो देखिन्छ। स्लोली एकुमुलेसन इन्स्टिट्युसनलहरूको हुनसक्छ तर मार्केटमा बिग र्याली आउनको लागि त्यो टाइपको टर्नओभर भोल्युम देखिया छैन है। नेप्सेको कुराकानी गर्दा अब ट्रेडको लागि नै हेर्ने हो भने चाहिँ पार्टिकुलर स्टकहरूमा जान मिल्न सक्छ है। जस्तै एसवाई प्यानल बढेको छ आज, एसवाई प्यानल बढेको छ। अब एसवाई प्यानलमा ट्रेडको लागि हेर्छु भन्नुहुन्छ भने भोल्युम पनि आउँछ भने चाहिँ हामीले एउटा यो एरियासम्मको टार्गेट राख्न मिल्छ। 2240सम्मको एउटा टार्गेट राख्ने र टाइट स्टप लस राख्छु भन्नुहुन्छ भने चाहिँ ट्रेडको लागि हेर्न मिल्छ, तर लङ टर्म पोजिसनल ट्रेडको लागि मिल्दैन। टाइट स्टप लस राख्छु भनेर 1764 बिलो क्लोज गऱ्यो भने फालिदिन्छु र यो एरियामा बाई गर्छु भन्नुहुन्छ भने यो एरियासम्म एउटा 2240सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। जस्तै आज धेरै बढेको एसएआइएलहरू के छ, एसएआइएलहरू जेएनजीवाला स्टकहरू चलिरहेछ भने जेएनजीवाला स्टकहरूमा मोमेन्टम आउन सक्ने चान्सेस छ। भोल्युमहरूको कन्फर्मेसन चाहिँ छैन। स्टप लस राखेर ट्रेड गर्न चाहिँ मिल्यो। 1238 बिलो क्लोज गऱ्यो भने चाहिँ स्टप लस गर्छु भनेर ट्रेड गर्न मिल्छ है। अर्को हेमिस्टार के छ, हेमिस्टार पनि जेएनजीवाला स्टक हो। हेमिस्टारमा पनि वान क्यान्डल स्ट्राटेजीले पनि बाई दिएको छ। भोल्युमहरूको कन्फर्मेसन चाहिँ भएको छैन तर ट्रेडको लागि वाच गर्न सक्छौँ, किनभने हाम्रो धेरै घटेको थियो जेएनजीवाला स्टकहरू। यो ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेको थियो। यो ट्रेन्ड लाइनबाट रिजेक्सन खान सक्ने चान्सेस हुन्छ। यो ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन गर्छ भने चाहिँ 1017 भन्दा माथि सस्टेन गर्छ भने त्यो एरियामा इन्ट्री गर्दा पनि हुन्छ, अथवा यहाँ बाई गर्नु भएको छ भने यो एरियामा रिजेक्सन गर्यो भने चाहिँ त्यो एरियामा प्रफिट बुकको लागि हेर्नु होला। किनभने नेप्सेमै सिनारियो छैन भने सेक्टर र स्टकहरू चल्न पनि गाह्रो हुन्छ। लो क्यापहरू चल्न लागेको छ, हिजो र आज लो क्याप चलिरहेछ, भोलि लो क्यापमै करेक्सन आइदियो भने चाहिँ बाई गरेपछि के हुन्छ त, स्टप लस हिट हुन सक्ने चान्सेस हुन्छ। यो स्टकहरूमा अलिकति हाई रिस्क छ। स्विङ ट्रेडको लागि हाई रिस्क लिन्छु, टाइट स्टप लस राख्छु भन्नेहरूले मात्रै हेर्नु होला। एउटा बोलिन्जर ब्यान्ड लगाउनु होला अथवा आरएसआई लगाउनु होला। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गइसकेपछि हेर्नु, अथवा आरएसआई 60 भन्दा माथि गइसकेको छ भने चाहिँ हेर्न सक्नुहुन्छ है। आरएसआई 60 भन्दा माथि पनि गएको छैन, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा पनि माथि गएको छैन। एसवाई प्यानलमा पनि त्यही गर्न सक्नुहुन्छ।
बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जानु पर्यो, आरएसआई 60 भन्दा माथि जान्छ भने चाहिँ तपाईँहरूले ट्रेडको लागि हेर्न सक्नुहुन्छ। अलिकति सेफ स्टक बाई गर्छु भन्नुहुन्छ भने चाहिँ हेर्न सक्नुहुन्छ एसएचपिसीहरू अलिकति सेफ हुनसक्छ है। एसएचपिसीहरू बाई गर्नुहुन्छ भने आरएसआईमा मोमेन्टम चाहिँ छैन, तर यो स्लोली एकुमुलेसन चाहिँ भइरहेछ, एसेन्डिङ वेमा माथि गइरहेछ। मिनिमम 3 महिना जति होल्ड गर्छु भन्नुहुन्छ भने यस्तो यस्तो स्टकहरू बाई गर्न सक्नुहुन्छ, एचआरएलहरू वाच गर्न सक्नुहुन्छ। बाई सेल रिकमेन्डेसन चाहिँ होइन, तर सेफ स्टकहरू चाहिँ एचआरएल, एसएचपिसीहरू हुनसक्छ है। अब ट्रेडरहरूले चाहिँ मोमेन्टम स्टक हेर्ने हो। ट्रेडरहरूले हेर्ने भनेको के हो त भन्दा मोमेन्टम स्टक हेर्ने हो। जस्तै यहाँ जुन देखाइरहेछ टप गेनरहरूमा, टप टर्नओभरहरूमा त्यही स्टकहरू नै हेर्ने हो। यो त पाइँदैन, एसएबिबिएल पाइँदैन, आरएसएमएल पाइँदैन, एचपिपिएल के छ, एचपिपिएलहरू हेरौँ। एचपिपिएलमा सिनेरियो के छ, एचपिपिएल आज पोजिटिभ आएर छ। भोल्युम पनि हेरौँ एकचोटि, म्याचिङ भोल्युम हो कि होइन, भोल्युम छैन, भोल्युम छैन, रिटेलरको बाई हुन सक्ने चान्सेस भयो है। जबसम्म भोल्युम हुँदैन तबसम्म त्यो इन्स्टिट्युसनलको भन्दा पनि रिटेलरहरूको बाई हुन सक्ने चान्सेस हुन्छ। म्याचिङहरू पनि त्यति देखिया छैन। योमा भोल्युम भएको भए चाहिँ हुन्थ्यो, भोल्युम छैन, लास्ट मिनटमा बढाएको हो जस्तो सिनेरियो देखिन्छ। एकचोटि लास्ट मिनट हो कि होइन त्यो पनि हेरौँ। लास्ट मिनटमा बढाएको भोलि करेक्सन हुन्छ, यो वाच लिस्टको लागि भएन है। किन यो वाच लिस्टको लागि भएन, लास्ट मिनटमा बढाएको भोलि के हुन्छ त तुरुन्तै क्र्यास भइदिन्छ, करेक्सन हुन्छ, तर स्लोली एकुमुलेसन चाहिँ भइरहेछ है। बाई जोनमा चाहिँ आइरहेछ, त्यो पार्सियली बाई गर्नुहुन्छ भने यो पनि ठिक ठिकै हुनसक्छ। अब हामीले आज होटल बढिया छ, होटल सेक्टरलाई हेर्ने त होटेल एन्ड टुरिज्म आज चाहिँ पोजिटिभ भएको छ है। होटेल एन्ड टुरिज्मको कस्तो कस्तो स्टकहरू बढिरहेछ, टप गेनरमा कुन कुन स्टकहरू आइरहेछ त्यो स्टकहरू हेर्न सक्नुहुन्छ। होटेल सेक्टरमा भोल्युमहरू पनि आउन लागेको छ, एक दिन आएर चाहिँ हुँदैन, रेगुलर भोल्युम आउँछ भने चाहिँ जान सक्ने चान्सेस हुन्छ। अहिले भोल्युम चाहिँ त्यति सपोर्ट गरिरहेको छैन, एभरेज भोल्युम नआउँदासम्म बिग र्याली आउँछ भनेर हामीले भन्न सक्दैनौँ। जबसम्म एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँदैन तबसम्म मार्केट टोटल्ली साइडवेज हो। यस्तो बेला के गर्ने त भन्दाखेरि पोजिसनल ट्रेडलाई हो भने चाहिँ घट्दै गर्दा पार्सियली एकुमुलेसन गर्दै जाँदा बेटर हुन्छ। जस्तै फन्डामेन्टल राम्रो एचआरएलहरू, एसएचपिसीहरू, सासहरू हुनसक्छ, एलबिपिएल करेक्सनमा बाई गर्न सक्नुहुन्छ, सानिमा ब्याङ्कहरू। ट्रेडको लागि चाहिँ के छ त भन्दा अब मार्केटमा चुनावभन्दा अगाडि दुईटा ट्रेडिङ डे मात्रै मार्केटमा कारोबार हुन्छ होला सायद है, दुई चारवटा ट्रेडिङ डे कारोबार होला। यो एरियामा के होला त्यो हामीलाई कन्फिडेन्स छैन। जबसम्म no confidence no trade strategy लिँदा पनि केही फरक पर्दैन। कुनै एउटा स्टकमा सर्किट लाग्ला, कुनै अर्को दुईटा स्टकमा सर्किट लाग्ला, सबै स्टकमा सर्किट लागेको हामीले क्याच गर्न सक्दैनौँ। जबसम्म मार्केटमा क्लियर डाइरेक्सन देखिँदैन तबसम्म नो ट्रेड स्ट्राटेजी लिँदा केही फरक पर्दैन। चुनाव भइसकेपछि मार्केटमा एउटा स्थिर सरकार आइसकेपछि मार्केट जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा ट्रेड गर्दा बेटर हुन्छ। केही टाइमको लागि स्लोली एकुमुलेसन वेजमा जान सक्नुहुन्छ। पार्सियली घट्दै गर्दा स्लोली एकुमुलेसन गर्छु, 20-30% को हिसाबले गर्छु भन्नुहुन्छ भने घट्दै गर्दा फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा छ, बेस फर्मेसन गरिरहेछ, लङ कन्सोलिडेसन गरिरहेछ भने त्यस्तो स्टकलाई पार्सियली बाई गर्ने। स्विङ ट्रेडको लागि चाहिँ मार्केटमा हिजो र आज दुई दिन एउटा जेन्जीवाला स्टकहरू चलिरहेछ, भोलि त्यो स्टक करेक्सन भइदियो भने चाहिँ खातामा आउँदासम्म नेगेटिभ हुन सक्ने चान्सेस हुन्छ। त्यही भएर ओभर ट्रेडिङ गर्नुभन्दा चाहिँ नो ट्रेड गर्नु नै बेटर हुन्छ है। अब मैले के भन्छु त भन्दाखेरि ट्रेडको लागि चाहिँ त्यस्तो बब्बाल सेटअप देखिया छैन, जबसम्म सेटअप देखिँदैन तबसम्म नो ट्रेड स्ट्राटेजी। ट्रेडिङमा एक्सपर्ट हुनुहुन्छ, मार्केटमा क्विक डिसिजन लिन सक्नुहुन्छ, इन्ट्री पनि गर्न सक्नुहुन्छ र स्टप लस पनि गर्न सक्नुहुन्छ, टार्गेटमा निस्किन पनि सक्नुहुन्छ भने चाहिँ मोमेन्टम जुनमा छ, मोमेन्टमको लागि आरएसआई 60 भन्दा माथि गएको, भोलाटालिटीको लागि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गएको स्टकहरू पिक गर्नुभयो भने चाहिँ के हुन्छ त ट्रेड गरेर पनि यो एरियामा पनि कमाउन सक्नुहुन्छ है। त्यो तरिकाले गर्नु होला। हवस्, आजलाई यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। सानो टाइम फ्रेममा मार्केटको सिनारियो हेर्छौँ भने मार्केटमा अहिले ठुलो र्याली नै आउने भन्दा पनि यो एरियामा हामीसँग फेयरभ्यालु ग्याप थियो, फेयरभ्यालु ग्यापबाट फर्किया चाहिँ हो। यो एरियामा एकुमुलेसन देखिन्छ। स्ट्राटेजीले बाई दियो कि दिएन हेरौँ एकचोटि। साइडवेज मार्केटमा स्ट्राटेजीले बाई सेल बाई सेल गराइरहेको हुन्छ है। बाई गराएको छ भने, स्ट्राटेजीले गराएको छ भने बाई गर्दा पनि भयो। साइडवेज मार्केटमा बाई गराइसकेको छ, स्ट्राटेजीले बाई गराएको छ, स्ट्राटेजीले सेल नगराउँदासम्म सेल नगर्दा पनि भयो, बाई चाहिँ गराइसकेको छ है। यो एरियामा बाई गर्नुभएको थियो, स्ट्राटेजीले बाई दिएर स्ट्राटेजीले सेल दियो भने सेल गर्नु होला, नभए पनि सेल गर्नु पर्दैन। अहिले धेरै र्याली माथि नै जाने र्याली भन्दा पनि 2660सम्म जान सक्ने चान्सेस चाहिँ छ है त। मार्केटलाई 2660 सम्म जान सक्ने चान्सेस छ र त्यो एरियाभन्दा माथि जानको लागि चाहिँ हामीलाई 8-9 अर्ब प्लसको टर्नओभर आउँछ, सस्टेन हुन्छ मार्केट भने चाहिँ त्योभन्दा माथि पनि जान सक्ने चान्सेस हुन्छ। मार्केटलाई प्रेडिक्सन भन्दा पनि मार्केटलाई रियाक्ट गरौँ, सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बसौँ। ओभर ट्रेड गर्नुभन्दा नो ट्रेड स्ट्राटेजी लिँदा बेटर हुन्छ है। क्यास भयो भने ट्रेडको लागि अपर्च्युनिटी जति पनि आउँछ र क्यास पनि इन्ट्री गरिसकेका छौँ, हाम्रो घाटा पनि छ भने चाहिँ ट्रेड अपर्च्युनिटी हुँदैन। त्यो भएर के गर्ने त, जबसम्म मार्केटमा कन्फर्मेसन हुँदैन तबसम्म नो ट्रेड स्ट्राटेजी लिँदा बेटर हुन्छ है। ग्रुपमा पनि मैले अहिले धेरै स्टकहरू बाई गराएको छैन, किनभने यो एरियामा मार्केट के हुन्छ भन्ने कन्फर्मेसन भएको छैन। स्विङ ट्रेडको लागि त्यस्तो बवाल र्याली आउला जस्तो एकोमोडेसन दिइरहेको छैन। पोजिसनल ट्रेडको लागि पार्सल्ली यो स्टकहरू बाई गर्नु होला भनेर दिइरहेको छु है। हजुरहरूलाई हामीसँग जोडिन चाहनुहुन्छ भने 9857012692 मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ है। Thank you सबैजनालाई।